चार सहर, चार रक्षक, चार अनन्त गाथा। काठमाडौँ उपत्यकामा बग्छ यिनको व्यथा। रात गहिरो छ, प्रश्नहरू अझै बाँकी छन्। हिँडिरहेछु पीडा आनन्द यी सबैका बाटोमा। हनुमान ढोकामा उभिएको छ काल भैरव, अनादिकालदेखि अरूप अजर अमर। उसको मुखमा छ मुस्कान कि क्रोध, के ऊ हाँसिरहेछ मानव जातिको यो जालोमा? 8 फिट अग्लो तर अनन्त गहिरो, उसको छातीमा कोत्रिएको छ युगौँको पीडा। भन्छन् जसले झुट बोल्छ त्यही मर्छ, तर सारा सहर झुटको पुलिन्दा अनि ऊ मौन छ किन? हे चार भैरव, चार दिशाका स्वामी, चार सहरका रक्षक, चार युगका साक्षी, तिमीहरू देखिरहेछौ यो मानव जातिको यात्रा। जन्म, मृत्यु, पीडा, आनन्द, फेरि जन्मको जात्रा। तर तिमीहरू त त्यही छौ शताब्दीदेखि। काल बग्छ, युग बदलिन्छ, मानिस मर्छन्, तर तिमीहरू उभिरहन्छौ त्यही ठाउँमा। के यही नै अमरत्व हो? के यही नै शाश्वत हो? पाटनको दरबार अगाडि बसेको छ बटुक भैरव, बालकको रूपमा तर अनन्तको ज्ञान बोकेर। ऊ सानो छ तर उसको आँखामा ब्रह्माण्ड छ। ऊ मुस्कुराउँछ तर त्यो मुस्कानभित्र छ युगौँको शान्त। बटुक, तिमी के खेल्छौ यो संसारको चौतारीमा? के तिमी पनि म जस्तै भ्रमित छौ? कि तिमी नै त्यो सत्य हौ जो खोजिरहेछु म? एउटा बालकको मुहारमा, एउटा भैरवको आकारमा। हे चार भैरव, चार दिशाका स्वामी, चार सहरका रक्षक, चार युगका साक्षी, तिमीहरू देखिरहेछौ यो मानव जातिको यात्रा। जन्म, मृत्यु।
नै अमरत्व हो? के यही नै शाश्वत हो?
भक्तपुरको चोकमा नाच्छ बेताल भैरव। बेताल, तिमी त मृतकको राजा। तिम्रो हरेक नृत्यमा छ एउटा कथा। कि तिमी नै त्यो हो जो मृत्युलाई पनि नचाउँछौ? तिम्रो आँखामा देख्छु म ती लाखौँ आत्मा, जो गए तर फर्केर आएनन् कहिल्यै। तिमी भन्छौ मृत्यु केवल एउटा ढोका, तर किन यति डर लाग्छ त्यो ढोका पार गर्न? कीर्तिपुरको डाँडामा बसेको छ बाघ भैरव। बाघको मुहार, तर भैरवको आँखा। तिमी हिंस्रक देखिन्छौ, तर तिम्रो मुटुमा के छ? के तिमी पनि संसारको हिंसाबाट थाकेका छौ? बाघ भैरव, तिमी यो सहरको रक्षक, तर कसले रक्षा गर्छ तिमीलाई? जब रात पर्छ, जब मानिस सुत्छ, त्यो बेला तिमी एक्लै के सोचिरहेका हुन्छौ? हे चार भैरव, चार दिशाका स्वामी, चार सहरका रक्षक, चार युगका साक्षी, तिमीहरू देखिरहेछौ यो मानव जातिको यात्रा। जन्म, मृत्यु, पीडा, आनन्द, फेरि जन्मको जात्रा। तिमीहरू त त्यही छौ शताब्दीदेखि। काल बग्छ, युग बदलिन्छ, मानिस मर्छन्, तर तिमीहरू उभिरहन्छौ त्यही ठाउँमा। के यही नै अमरत्व हो? के यही नै शाश्वत हो? चार भैरव, चार रहस्य, तिमी हामी भित्र छौ कि बाहिर? के यो ढुङ्गा केवल ऐना हो, जसले हामीलाई हाम्रो डर देखाउँछ? जब म रोएँ,